नेपालमा भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध जेनजी युवावर्ग आन्दोलित, अहिलेसम्म 19 जना भन्दा बढीको मृत्यु, गृहमन्त्री रमेश लेखकले दिए राजीनामा। नमस्कार, म हुँ एरोन राई, तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। यो खबर नेपालबाट हो अथवा छिमेकी देश नेपालबाट। नेपालमा भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा भएको युवा आन्दोलन हिंसात्मक बन्दै गएपछि हामीले खबर बनाउने समयसम्म 19 जना भन्दा बढीको मृत्यु भएको छ। सरकारले अचानक 26वटा लोकप्रिय प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, वाट्सएप, युट्युब र अन्यलाई रेजिस्ट्रेसन नगरेको कारण देखाउँदै बन्द गरेपछि आन्दोलन सुरु भएको हो। यस कदमलाई धेरैले डिजिटल स्वतन्त्रतामाथि प्रहार भनेर आलोचना गरिरहेका छन्। काठमाडौँ, पोखरा, बुटवाल, भैरवा, भरतपुर, इटहरी र दमक लगायतका सहरहरूमा ठूलो प्रदर्शन भएको छ। राजधानीको काठमाडौँमा त डेमोन्स्ट्रेटरहरूले सङ्घीय संसद भवनतर्फ जान खोज्दा पुलिससँग झडप भएको छ। पुलिसले भिडलाई नियन्त्रणका लागि आँसु ग्यास, पानीको फोहरा, रबरको गोली र ब्लाइन्ड फायरिङ गरेको खबर प्राप्त भएको छ। अस्पतालहरू घाइतेहरूले भरिएका छन् भने मृत्यु भएका मध्ये धेरैजसो युवा आन्दोलनकारी नै भएको जानकारी प्राप्त भएको छ। यति बेला विश्वकै ध्यान नेपालको जुन चाहिँ प्रोटेस्ट छ त्योप्रति आकर्षित छ। सबैको ध्यान नेपालपट्टि छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेका छन् भने विपक्षी राजनीतिक दलसँगै सत्तारूढ दल एमाले र कङ्ग्रेसका नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गरिरहेका छन्। सरकारले काठमाडौँमा संवेदनशील क्षेत्रहरूमा कर्फ्यू लगाएको छ र स्थिति नियन्त्रण गर्नका लागि नेपाल सेना समेत परिचालन गरिएको खबर प्राप्त भएको छ। यद्यपि आन्दोलन अझै रोकिएको छैन। जेनेरेसन जी वर्गका विद्यार्थी र युवाहरू सडकमा उत्रिएका छन्। उनीहरूले सरकारमा पारदर्शिता, सुधार, भ्रष्टाचार मुक्त र प्रतिबन्धित सामाजिक सञ्जाल खोल्नुपर्ने माग गर्दै निरन्तर प्रदर्शन गरिरहेका छन्। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।